नमस्कार अथवा नमस्ते भनेर इंग्लिशमा भन्नुपर्दा हेलो। ल त तपाईहरू पनि भन्नुस् त, हेलो। शुभ प्रभात, गुड मर्निङ। ल मलाई पनि गुड मर्निङ भन्नुस् त, गुड मर्निङ। तिमीलाई कस्तो छ? How are you? How are you? तिमीलाई कस्तो छ? How are you? तपाईलाई कसैले कस्तो छ भनेर सोद्धा तपाईले के भन्नुहुन्छ? धेरै राम्रो छ, धन्यवाद, तिमीलाई नि अथवा तपाईलाई नि। इंग्लिशमा चाहिँ यसरी, Great, thanks, how about you? How about you भनेको चाहिँ तपाईलाई नि अथवा तिमीलाई नि भनेको हो। Great, thanks, how about you? तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नुपर्दा It's a pleasure to meet you. फेरि भन्छु ल, सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् है। It's a pleasure to meet you. तपाईलाई भेटेर पनि मलाई खुसी लागेको छ भनेर भन्नुपर्दा चाहिँ It's nice to meet you too. के भन्ने रे, तपाई पनि भन्नुहोस् त। It's nice to meet you too. परिवारलाई कस्तो छ? How's family अथवा how is family. How's भने पनि भयो अथवा how is भने पनि भयो। How's family? उहाँहरू सबै सन्चै हुनुहुन्छ। They are all well. They are all well. घरमा सबैजनालाई कस्तो छ भनेर सोध्नु पर्दा चाहिँ How is everyone at home? At home भनेको घरमा। How is everyone at home? सबैलाई सन्चै छ। Everyone is fine. सबैलाई सन्चै छ भनेर भन्नुपर्दा Everyone is fine. नयाँ नौलो के छ हौ भनेर सोध्नु पर्यो भने चाहिँ यसरी ल, What's new? फेरि एकपल्ट, What's new? मैले नयाँ काम पाएको छु भनेर सुनाउनु पर्यो भने चाहिँ यसरी, I have got a new job. फेरि एकपल्ट ल, I have got a new job. नयाँ काम कस्तो छ त भनेर सोध्नु पर्यो भने चाहिँ How is the new job? New भनेको नयाँ, न्यू जब नयाँ काम। How is the new job? अलि गाह्रो छ हो तर राम्रै छ भनेर अंग्रेजीमा भन्नुपर्दा चाहिँ A bit difficult but good. यसलाई फेरि एकपल्ट भनौँ है, A bit difficult but good. धेरै राम्रो, That's great. कसैले राम्रो समाचार सुनाउँदा यसरी भन्ने, That's great. ल तपाई पनि भन्नुहोस्, That's great. साथीहरूलाई भेट्यौ त भनेर सोध्नु पर्दा चाहिँ Did you meet your friends? Did you meet your friends? Meet भनेको भेट्नु। साथीहरू भेट्यौ त? Did you meet your friends? अहिले फुर्सदै छैन भनेर भन्नु पर्दा I don't have time now. तपाई पनि भन्नुहोस् त, I don't have time now. मसँग अहिले समय छैन अथवा फुर्सद छैन भनेको हो। I don't have time now. फुर्सद पाएपछि साथीहरूसँग भेट्छु। I meet with friends when I have free time. तपाईहरू पनि मसँगसँगै भन्नुहोस् त, I meet with friends when I have free time. के बारेमा कुरा गर्नु छ भनेर सोध्नु पर्दा चाहिँ what to talk about. Talk भनेको कुरा गर्नु, about भनेको बारेमा। What to talk about, के बारेमा कुरा गर्नु छ। What to talk about. उसले मलाई केही भनेन। He didn't tell me anything. फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। He didn't tell me anything. उसले केही भन्नु थियो र भनेर सोध्नु पर्दा चाहिँ Did he have something to say? उसले केही भन्नु थियो र? Did he have something to say? मलाई त त्यसबारे केही थाहा छैन। I don't know anything about that. I don't know anything about that. उसले भेटेर कुरा गर्नु छ भनेको छ। He said he will meet and talk. He said he will meet and talk. के तपाईले नास्ता गर्नुभयो? Have you had your breakfast? बिहानको खाजा वा नास्तालाई ब्रेकफास्ट भनिन्छ। तपाईले बिहानको नास्ता लिनुभयो त? Have you had your breakfast? मैले बिहानको खाजा खाएको छैन भन्नुपर्दा चाहिँ I haven't eaten breakfast. एकपल्ट फेरि अलि बिस्तारै ल। I haven't eaten breakfast. म नास्ता गर्दैछु। I am having breakfast. म नास्ता गर्दैछु भन्नुपर्दा I am having breakfast. ऊ कहाँ छ भनेर सोध्नु पर्दा चाहिँ Where is he? ऊ कहाँ छ? Where is he? कहाँ भन्नुपर्दा where. Where is he? ऊ काममा गएको छ अथवा उहाँ काममा जानुभएको छ भन्नुपर्दा He has gone to work. फेरि एकपल्ट है। He has gone to work. ऊ कहिले आउँछ त अथवा उहाँ कहिले आउनुहुन्छ? When will he come? When will he come? ऊ 5 बजेपछि आउँछ अथवा उहाँ 5 बजेपछि आउनुहुन्छ भनेर भन्नुपर्दा चाहिँ He comes after 5 o'clock. 5 बजेपछि after 5 o'clock. He comes after 5 o'clock. नमस्कार अथवा नमस्ते भनेर इंग्लिशमा भन्नुपर्दा हेलो। ल त तपाईहरू पनि भन्नुहोस् त। हेलो। शुभ प्रभात। Good morning. ल मलाई पनि गुड मर्निङ भन्नुहोस् त। Good morning. तिमीलाई कस्तो छ? How are you? How are you? तिमीलाई कस्तो छ? How are you? तपाईलाई कसैले कस्तो छ भनेर सोद्धा तपाईले के भन्नुहुन्छ? धेरै राम्रो छ, धन्यवाद, तिमीलाई नि अथवा तपाईलाई नि। इंग्लिशमा चाहिँ यसरी Great, thanks, how about you? How about you भनेको चाहिँ तपाईलाई नि अथवा तिमीलाई नि भनेको हो। Great, thanks, how about you? तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नुपर्दा It's a pleasure to meet you. फेरि भन्छु ल, सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् है। It's a pleasure to meet you. तपाईलाई भेटेर पनि मलाई खुसी लागेको छ भनेर भन्नुपर्दा चाहिँ It's nice to meet you too. के भन्ने रे? तपाई पनि भन्नुहोस् त। It's nice to meet you too. परिवारलाई कस्तो छ? How's family अथवा how is family? How's भने पनि भयो अथवा how is भने पनि भयो। How's family? उहाँहरू सबै सन्चै हुनुहुन्छ। They are all well. They are all well. घरमा सबैजनालाई कस्तो छ भनेर सोध्नु पर्दा चाहिँ How is everyone at home? At home भनेको घरमा। How is everyone at home? सबैलाई सन्चै छ। Everyone is fine. सबैलाई सन्चै छ भनेर भन्नुपर्दा Everyone is fine. नयाँ नौलो के छ हौ भनेर सोध्नु पर्यो भने चाहिँ यसरी ल। What's new? फेरि एकपल्ट। What's new? मैले नयाँ काम पाएको छु भनेर सुनाउनु पर्यो भने चाहिँ यसरी। I have got a new job. फेरि एकपल्ट ल। I have got a new job. नयाँ काम कस्तो छ त भनेर सोध्नु पर्यो भने चाहिँ How is the new job? New भनेको नयाँ, न्यू जब नयाँ काम। How is the new job? अलि गाह्रो छ हो तर राम्रै छ भनेर अंग्रेजीमा भन्नुपर्दा चाहिँ A bit difficult but good. यसलाई फेरि एकपल्ट भनौँ है। A bit difficult but good. धेरै राम्रो। That's great. कसैले राम्रो समाचार सुनाउँदा यसरी भन्ने, That's great. ल तपाई पनि भन्नुहोस् भन्नुहोस्, That's great. साथीहरूलाई भेट्यौ त भनेर सोध्नु पर्दा चाहिँ Did you meet your friends? Did you meet your friends? Meet भनेको भेट्नु। साथीहरू भेट्यौ त? Did you meet your friends? अहिले फुर्सदै छैन भनेर भन्नुपर्दा I don't have time now. तपाई पनि भन्नुहोस् त। I don't have time now. मसँग अहिले समय छैन अथवा फुर्सद छैन भनेको हो। I don't have time now. फुर्सद पाएपछि साथीहरूसँग भेट्छु। I meet with friends when I have free time. तपाईहरू पनि मसँगसँगै भन्नुहोस् त। I meet with friends when I have free time. के बारेमा कुरा गर्नु छ भनेर सोध्नु पर्दा चाहिँ What to talk about? Talk भनेको कुरा गर्नु, about भनेको बारेमा। What to talk about? के बारेमा कुरा गर्नु छ? What to talk about? उसले मलाई केही भनेन। He didn't tell me anything. फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। He didn't tell me anything. उसले केही भन्नु थियो र भनेर सोध्नु पर्दा चाहिँ Did he have something to say? उसले केही भन्नु थियो र? Did he have something to say? मलाई त त्यसबारे केही थाहा छैन। I don't know anything about that. I don't know anything about that. उसले भेटेर कुरा गर्नु छ भनेको छ। He said he will meet and talk. He said He will meet and talk. के तपाईले नास्ता गर्नुभयो? Have you had your breakfast? बिहानको खाजा वा नास्तालाई ब्रेकफास्ट भनिन्छ। तपाईले बिहानको नास्ता लिनुभयो त? Have you had your breakfast? मैले बिहानको खाजा खाएको छैन भन्नुपर्दा चाहिँ I haven't eaten breakfast. एकपल्ट फेरि अलि बिस्तारै ल। I haven't eaten breakfast. म नास्ता गर्दैछु। I am having breakfast. म नास्ता गर्दैछु भन्नुपर्दा I am having breakfast. ऊ कहाँ छ भनेर सोध्नु पर्दा चाहिँ Where is he? ऊ कहाँ छ? Where is he? कहाँ भन्नुपर्दा where. Where is he? ऊ काममा गएको छ अथवा उहाँ काममा जानुभएको छ भन्नुपर्दा He has gone to work. फेरि एकपल्ट है। He has gone to work. ऊ कहिले आउँछ त अथवा उहाँ कहिले आउनुहुन्छ? When will he come? When will he come? ऊ 5 बजेपछि आउँछ अथवा उहाँ 5 बजेपछि आउनुहुन्छ भनेर भन्नुपर्दा चाहिँ He comes after 5 o'clock. 5 बजेपछि after 5 o'clock. He comes after 5 o'clock. नमस्कार अथवा नमस्ते भनेर इङ्ग्लिसमा भन्नुपर्दा हेलो। ल त तपाईहरू पनि भन्नुहोस् त। हेलो। शुभ प्रभात। Good morning. ल मलाई पनि गुड मर्निङ भन्नुहोस् त। Good morning. तिमीलाई कस्तो छ? How are you? How are you? तिमीलाई कस्तो छ? How are you? तपाईलाई कसैले कस्तो छ भनेर सोद्धा तपाईले के भन्नुहुन्छ? धेरै राम्रो छ, धन्यवाद, तिमीलाई नि अथवा तपाईलाई नि। इङ्ग्लिसमा चाहिँ यसरी Great, thanks, how about you? How about you भनेको चाहिँ तपाईलाई नि अथवा तिमीलाई नि भनेको हो। Great, thanks, how about you? तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नुपर्दा It's a pleasure to meet you. फेरि भन्छु ल, सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् है। It's a pleasure to meet you. तपाईलाई भेटेर पनि मलाई खुसी लागेको छ भनेर भन्नुपर्दा चाहिँ It's nice to meet you too. के भन्ने रे, तपाई पनि भन्नुहोस् त। It's nice to meet you too. परिवारलाई कस्तो छ? How's family अथवा how is family. How's भने पनि भयो अथवा how is भने पनि भयो। How's family? उहाँहरू सबै सन्चै हुनुहुन्छ। They are all well. They are all well. घरमा सबैजनालाई कस्तो छ भनेर सोध्नु पर्दा चाहिँ How is everyone at home? At home भनेको घरमा। How is everyone at home? सबैलाई सन्चै छ। Everyone is fine. सबैलाई सन्चै छ भनेर भन्नुपर्दा Everyone is fine. नयाँ नौलो के छ हौ भनेर सोध्नु पर्यो भने चाहिँ यसरी ल। What's new? फेरि एकपल्ट। What's new?
मैले नयाँ काम पाएको छु भनेर सुनाउनु पर्यो भने चाहिँ यसरी, I have got a new job. फेरि एकपल्ट ल, I have got a new job. नयाँ काम कस्तो छ त भनेर सोध्नु पर्यो भने चाहिँ How is the new job? New भनेको नयाँ, न्यू जब नयाँ काम। How is the new job? अलि गाह्रो छ हो तर राम्रै छ भनेर अंग्रेजीमा भन्नुपर्दा चाहिँ A bit difficult but good. यसलाई फेरि एकपल्ट भनौँ है, A bit difficult but good. धेरै राम्रो, That's great. कसैले राम्रो समाचार सुनाउँदा यसरी भन्ने, That's great. ल तपाईँ पनि भन्नुहोस्, That's great. साथीहरूलाई भेट्यौ त भनेर सोध्नु पर्दा चाहिँ Did you meet your friends? Did you meet your friends? Meet भनेको भेट्नु। साथीहरू भेट्यौ त? Did you meet your friends? अहिले फुर्सदै छैन भनेर भन्नु पर्दा I don't have time now. तपाई पनि भन्नुहोस् त, I don't have time now. मसँग अहिले समय छैन अथवा फुर्सद छैन भनेको हो। I don't have time now. फुर्सद पाएपछि साथीहरूसँग भेट्छु। I meet with friends when I have free time. तपाईहरू पनि मसँगसँगै भन्नुहोस् त, I meet with friends when I have free time. के बारेमा कुरा गर्नु छ भनेर सोध्नु पर्दा चाहिँ What to talk about. Talk भनेको कुरा गर्नु, about भनेको बारेमा। What to talk about, के बारेमा कुरा गर्नु छ। What to talk about. उसले मलाई केही भनेन। He didn't tell me anything. फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। He didn't tell me anything. उसले केही भन्नु थियो र भनेर सोध्नु पर्दा चाहिँ Did he have something to say? उसले केही भन्नु थियो र? Did he have something to say? मलाई त त्यसबारे केही थाहा छैन। I don't know anything about that. I don't know anything about that. उसले भेटेर कुरा गर्नु छ भनेको छ। He said he will meet and talk. He said he will meet and talk. के तपाईले नास्ता गर्नुभयो? Have you had your breakfast? बिहानको खाजा वा नास्तालाई ब्रेकफास्ट भनिन्छ। तपाईले बिहानको नास्ता लिनुभयो त? Have you had your breakfast? मैले बिहानको खाजा खाएको छैन भन्नुपर्दा चाहिँ I haven't eaten breakfast. एकपल्ट फेरि अलि बिस्तारै ल। I haven't eaten breakfast. म नास्ता गर्दैछु। I am having breakfast. म नास्ता गर्दैछु भन्नुपर्दा I am having breakfast. ऊ कहाँ छ भनेर सोध्नु पर्दा चाहिँ Where is he? ऊ कहाँ छ? Where is he? कहाँ भन्नुपर्दा where. Where is he? ऊ काममा गएको छ अथवा उहाँ काममा जानुभएको छ भन्नुपर्दा He has gone to work.
फेरि एकपल्ट है। He has gone to work. ऊ कहिले आउँछ त अथवा उहाँ कहिले आउनुहुन्छ? When will he come? When will he come? ऊ 5 बजेपछि आउँछ अथवा उहाँ 5 बजेपछि आउनुहुन्छ भनेर भन्नुपर्दा चाहिँ He comes after 5 o'clock. 5 बजेपछि after 5 o'clock. He comes after 5 o'clock. नमस्कार अथवा नमस्ते भनेर इङ्ग्लिसमा भन्नुपर्दा हेलो। ल त तपाईहरू पनि भन्नुहोस् त, हेलो। शुभ प्रभात, गुड मर्निङ। ल मलाई पनि गुड मर्निङ भन्नुहोस् त, गुड मर्निङ। तिमीलाई कस्तो छ? How are you? How are you? तिमीलाई कस्तो छ? How are you? तपाईलाई कसैले कस्तो छ भनेर सोद्धा तपाईले के भन्नुहुन्छ? धेरै राम्रो छ, धन्यवाद, तिमीलाई नि अथवा तपाईलाई नि। इङ्ग्लिसमा चाहिँ यसरी, Great, thanks, how about you? How about you भनेको चाहिँ तपाईलाई नि अथवा तिमीलाई नि भनेको हो। Great, thanks, how about you? तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नुपर्दा It's a pleasure to meet you. फेरि भन्छु ल, सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् है। It's a pleasure to meet you. तपाईलाई भेटेर पनि मलाई खुसी लागेको छ भनेर भन्नुपर्दा चाहिँ It's nice to meet you too. के भन्ने रे, तपाई पनि भन्नुहोस् त। It's nice to meet you too. परिवारलाई कस्तो छ? How's family अथवा how is family. How's भने पनि भयो अथवा how is भने पनि भयो। How's family? उहाँहरू सबै सन्चै हुनुहुन्छ। They are all well. They are all well. घरमा सबैजनालाई कस्तो छ भनेर सोध्नु पर्दा चाहिँ How is everyone at home? At home भनेको घरमा। How is everyone at home? सबैलाई सन्चै छ। Everyone is fine. सबैलाई सन्चै छ भनेर भन्नुपर्दा Everyone is fine. नयाँ नौलो के छ हौ भनेर सोध्नु पर्यो भने चाहिँ यसरी ल, What's new? फेरि एकपल्ट, What's new? मैले नयाँ काम पाएको छु भनेर सुनाउनु पर्यो भने चाहिँ यसरी, I have got a new job. फेरि एकपल्ट ल, I have got a new job. नयाँ काम कस्तो छ त भनेर सोध्नु पर्यो भने चाहिँ How is the new job? New भनेको नयाँ, न्यू जब नयाँ काम। How is the new job? अलि गाह्रो छ हो तर राम्रै छ भनेर अंग्रेजीमा भन्नुपर्दा चाहिँ A bit difficult but good. यसलाई फेरि एकपल्ट भनौँ है, A bit difficult but good. धेरै राम्रो, That's great. कसैले राम्रो समाचार सुनाउँदा यसरी भन्ने, That's great. ल तपाई पनि भन्नुहोस् भन्नुहोस्, That's great. साथीहरूलाई भेट्यौ त भनेर सोध्नु पर्दा चाहिँ Did you meet your friends? Did you meet your friends? Meet भनेको भेट्नु। साथीहरू भेट्यौ त?
Did you meet your friends? अहिले फुर्सदै छैन भनेर भन्नुपर्दा I don't have time now. तपाई पनि भन्नुस् त। I don't have time now. मसँग अहिले समय छैन अथवा फुर्सद छैन भनेको हो। I don't have time now. फुर्सद पाएपछि साथीहरूसँग भेट्छु। I meet with friends when I have free time. तपाईहरू पनि मसँगसँगै भन्नुस् त। I meet with friends when I have free time. के बारेमा कुरा गर्नु छ भनेर सोध्नु पर्दा चाहिँ what to talk about. Talk भनेको कुरा गर्नु, about भनेको बारेमा। What to talk about, के बारेमा कुरा गर्नु छ। What to talk about. उसले मलाई केही भनेन। He didn't tell me anything. फेरि सुन्नुस् अनि तपाईले पनि भन्नुस्। He didn't tell me anything. उसले केही भन्नु थियो र भनेर सोध्नु पर्दा चाहिँ Did he have something to say? उसले केही भन्नु थियो र? Did he have something to say? मलाई त त्यसबारे केही थाहा छैन। I don't know anything about that. I don't know anything about that. उसले भेटेर कुरा गर्नु छ भनेको छ। He said he will meet and talk. He said he will meet and talk. के तपाईले नास्ता गर्नुभयो? Have you had your breakfast? बिहानको खाजा वा नास्तालाई ब्रेकफास्ट भनिन्छ। तपाईले बिहानको नास्ता लिनुभयो त? Have you had your breakfast? मैले बिहानको खाजा खाएको छैन भन्नुपर्दा चाहिँ I haven't eaten breakfast. एकपल्ट फेरि अलि बिस्तारै ल। I haven't eaten breakfast. म नास्ता गर्दैछु। I am having breakfast. म नास्ता गर्दैछु भन्नुपर्दा I am having breakfast. ऊ कहाँ छ भनेर सोध्नु पर्दा चाहिँ Where is he? ऊ कहाँ छ? Where is he? कहाँ भन्नुपर्दा where. Where is he? ऊ काममा गएको छ अथवा उहाँ काममा जानुभएको छ भन्नुपर्दा He has gone to work. फेरि एकपल्ट है। He has gone to work. ऊ कहिले आउँछ त अथवा उहाँ कहिले आउनुहुन्छ? When will he come? When will he come? ऊ 5 बजेपछि आउँछ अथवा उहाँ 5 बजेपछि आउनुहुन्छ भनेर भन्नुपर्दा चाहिँ He comes after 5 o'clock. 5 बजेपछि after 5 o'clock. He comes after 5 o'clock. नमस्कार अथवा नमस्ते भनेर इंग्लिशमा भन्नुपर्दा हेलो। ल त तपाईहरू पनि भन्नुस् त। हेलो। शुभ प्रभात। Good morning. ल मलाई पनि गुड मर्निङ भन्नुस् त। Good morning. तिमीलाई कस्तो छ? How are you? How are you? तिमीलाई कस्तो छ? How are you? तपाईलाई कसैले कस्तो छ भनेर सोद्धा तपाईले के भन्नुहुन्छ? धेरै राम्रो छ, धन्यवाद, तिमीलाई नि अथवा तपाईलाई नि।
इंग्लिशमा चाहिँ यसरी: Great, thanks, how about you? How about you भनेको चाहिँ तपाईलाई नि अथवा तिमीलाई नि भनेको हो। Great, thanks, how about you? तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नुपर्दा It's a pleasure to meet you. फेरि भन्छु ल, सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् है। It's a pleasure to meet you. तपाईलाई भेटेर पनि मलाई खुसी लागेको छ भनेर भन्नुपर्दा चाहिँ It's nice to meet you too. के भन्ने रे, तपाई पनि भन्नुहोस् त। It's nice to meet you too. परिवारलाई कस्तो छ? How's family अथवा how is family? How's भने पनि भयो अथवा how is भने पनि भयो। How's family? उहाँहरू सबै सन्चै हुनुहुन्छ। They are all well. They are all well. घरमा सबैजनालाई कस्तो छ भनेर सोध्नु पर्दा चाहिँ How is everyone at home? At home भनेको घरमा। How is everyone at home? सबैलाई सन्चै छ। Everyone is fine. सबैलाई सन्चै छ भनेर भन्नुपर्दा Everyone is fine. नयाँ नौलो के छ हौ भनेर सोध्नु पर्यो भने चाहिँ यसरी ल। What's new? फेरि एकपल्ट। What's new? मैले नयाँ काम पाएको छु भनेर सुनाउनु पर्यो भने चाहिँ यसरी। I have got a new job. फेरि एकपल्ट ल। I have got a new job. नयाँ काम कस्तो छ त भनेर सोध्नु पर्यो भने चाहिँ How is the new job? New भनेको नयाँ, न्यू जब नयाँ काम। How is the new job? अलि गाह्रो छ हो तर राम्रै छ भनेर अंग्रेजीमा भन्नुपर्दा चाहिँ A bit difficult but good. यसलाई फेरि एकपल्ट भनौँ है। A bit difficult but good. धेरै राम्रो। That's great. कसैले राम्रो समाचार सुनाउँदा यसरी भन्ने, That's great. ल तपाई पनि भन्नुहोस् भन्नुहोस्, That's great. साथीहरूलाई भेट्यौ त भनेर सोध्नु पर्दा चाहिँ Did you meet your friends? Did you meet your friends? Meet भनेको भेट्नु। साथीहरू भेट्यौ त? Did you meet your friends? अहिले फुर्सदै छैन भनेर भन्नु पर्दा I don't have time now. तपाई पनि भन्नुहोस् त। I don't have time now. मसँग अहिले समय छैन अथवा फुर्सद छैन भनेको हो। I don't have time now. फुर्सद पाएपछि साथीहरूसँग भेट्छु। I meet with friends when I have free time. तपाईहरू पनि म सँगसँगै भन्नुहोस् त। I meet with friends when I have free time. के बारेमा कुरा गर्नु छ भनेर सोध्नु पर्दा चाहिँ What to talk about? Talk भनेको कुरा गर्नु, about भनेको बारेमा। What to talk about? के बारेमा कुरा गर्नु छ? What to talk about? उसले मलाई केही भनेन। He didn't tell me anything. फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। He didn't tell me anything.
उसले केही भन्नु थियो र भनेर सोध्नु पर्दा चाहिँ Did he have something to say? उसले केही भन्नु थियो र? Did he have something to say? मलाई त त्यसबारे केही थाहा छैन। I don't know anything about that. I don't know anything about that. उसले भेटेर कुरा गर्नु छ भनेको छ। He said he will meet and talk. He said he will meet and talk. के तपाईले नास्ता गर्नुभयो? Have you had your breakfast? बिहानको खाजा वा नास्तालाई ब्रेकफास्ट भनिन्छ। तपाईले बिहानको नास्ता लिनुभयो त? Have you had your breakfast? मैले बिहानको खाजा खाएको छैन भन्नुपर्दा चाहिँ I haven't eaten breakfast. एकपल्ट फेरि अलि बिस्तारै ल। I haven't eaten breakfast. म नास्ता गर्दैछु। I am having breakfast. म नास्ता गर्दैछु भन्नुपर्दा I am having breakfast. ऊ कहाँ छ भनेर सोध्नु पर्दा चाहिँ Where is he? ऊ कहाँ छ? Where is he? कहाँ भन्नुपर्दा where. Where is he? ऊ काममा गएको छ अथवा उहाँ काममा जानुभएको छ भन्नुपर्दा He has gone to work. फेरि एकपल्ट है। He has gone to work. ऊ कहिले आउँछ त अथवा उहाँ कहिले आउनुहुन्छ? When will he come? When will he come? ऊ 5 बजेपछि आउँछ अथवा उहाँ 5 बजेपछि आउनुहुन्छ भनेर भन्नुपर्दा चाहिँ He comes after 5 o'clock. 5 बजेपछि after 5 o'clock. He comes after 5 o'clock.